करुणायस्य उपग्रानेन त्याजितुं सर्वकुदृष्टि सा धर्मेन दर्शयता कर्तातम वन्दनामि गौतमम्। नमस्ते सबैजनालाई। अनि आज म हजुरहरुको समक्ष क्लेश भनेको के हो, क्लेश कतिवटा छन्, क्लेश चाहिँ युग अनुसार चाहिँ कसरी चाहिँ परिवर्तन हुँदो रहेछ भन्ने बारे छोटकरीमा बताउन गइरहेको छु। सामान्यतया क्लेश भनेको चाहिँ त्याग्नु पर्ने र अपनाउनु पर्ने अथवा पुण्य के हो, पाप के हो, यी विषयहरूलाई छुट्याउन नसकिने अज्ञानलाई चाहिँ क्लेश भनिन्छ। यस्तो क्लेशहरू चाहिँ भगवान बुद्धको ग्रन्थशास्त्र अनुसार अथवा गुरु रिम्पोछेको जीवनी भन्ने छ पेमा कथङ। यी पेमा कथङमा चाहिँ 108, 107वटा खण्डहरू रहेका छन्। यी खण्डहरूमध्ये 21औं खण्डमा चाहिँ क्लेश चाहिँ कतिवटा रहेछन् भन्दाखेरि 84,000 क्लेशहरू रहेको छ भनेर बताउनु भएको छ। जस्तै के भन्नुभएको छ भन्दाखेरि न्योमोङ दोचक दुलुई न्यम्बोरु दुलुई देने निठे छिक्तुङसुङ, न्योमोङ सेदङ दुलुई न्यम्बोरु दोदे देने निठे छिक्तुङसुङ, न्योमोङ तिमुक दुलुई न्यम्बोरु ngombe देने निठे छिक्तुङसुङ, दुक्सुम छान्ye दुलुई न्यम्बोरु सँगा देने निठे छिक्तुङसुङ भन्नुभएको छ। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि अज्ञानता जस्तै लोभ 21,000 हटाउनका निम्ति त्यसको प्रतिपक्ष चाहिँ 21,000 विनय पिटक वाचन गर्नुभएको, रिस 21,000 हटाउनका लागि त्यसको प्रतिपक्ष सूत्र पिटक 21,000 वाचन गर्नुभएको र मोह 21,000 हटाउनका निम्ति अभिधम्म पिटक 21,000 वाचन गर्नुभएको र यी तिनैवटाको बिउ भन्छ अथवा वासना हेतु हटाउनका निम्ति चाहिँ मन्त्र पिटक 21,000 वाचन गर्नुभएको भनेर चाहिँ बताउनु भएको छ। मतलब हामी मानिसहरूमा क्लेश चाहिँ 21,000 रहेको, 84,000 21, 84,000 अज्ञानता क्लेशहरू रहेका छन्। यी 84,000 अज्ञानता क्लेशलाई हटाउनका निम्ति त्यसको प्रतिपक्ष भन्छ अथवा दबाईको रूपमा चाहिँ तथागत बुद्धले चाहिँ 84,000 धर्म स्कन्ध वाचन गर्नुभएको भनेर बताइन्छ। अब यी त्यस्ता क्लेशहरू भन्छ अज्ञानहरू चाहिँ हामी मानिसहरूमा चाहिँ कहिले कसरी उत्पत्ति भयो, कुन युगमा चाहिँ कस्तो थियो, कति थियो भनेर भन्दाखेरि चाहिँ जस्तै अब मानिसहरू जस्तै सो यो पृथ्वी समेत 12 द्वीपहरू रहेका छन्। धर्म ग्रन्थ अनुसार, धर्म मत अनुसार चाहिँ 12 द्वीपहरू रहेका छन्। 12 द्वीप मध्येमा यो हामी बसेको जम्बुद्वीप पृथ्वी पनि एक द्वीप, एउटा द्वीप गनिन्छ। यो पृथ्वीलाई चाहिँ जम्बुद्वीप भनिन्छ। जम्बुद्वीप, दक्षिण जम्बुद्वीप भनिन्छ। किन दक्षिण जम्बुद्वीप भनेको भन्दाखेरि सुमेरु पर्वत राज चाहिँ बीचमा रहेको छ। त्यो सुमेरु पर्वत राजको दक्षिण दिशामा रहेको द्वीप भएको कारणले यसलाई चाहिँ दक्षिण जम्बुद्वीप भनिन्छ। हो, ती दक्षिण जम्बुद्वीपमा अनि मानिसहरू छन्। यी मानिसहरूमा चाहिँ लोभ, के अरे अज्ञानता भन्छ नि, क्लेश चाहिँ कहिले र कस्तो थियो भन्दाखेरि नि यहाँ चाहिँ अब तिब्बती विद्वान जिग्मे लिङ्बा भनिन्छ, अभयदीपबाट रचित एउटा ज्ञानकोश अथवा योन्दुनजयमा चाहिँ के बताउनु भएको छ भन्दाखेरि जम्बुलिङकी मिनामला जङ्सी दोछक जुक्सुल सी रिमगी जुङदे भन्नुभएको छ।
जस्तो यो पृथ्वी लोकमा चाहिँ हामीले त्याग्नुपर्ने अनि अज्ञानता भन्छ नि, लोभ, रिस, अज्ञानता चाहिँ चार प्रकारले हटाउँदै जाने, त्याग्दै जाने भनेर बताउनु भएको छ। त्यस्ता क्लेश भन्छ नि, क्लेश चाहिँ ज्यादामा चाहिँ 84,000 रहेको छ र यसको संक्षिप्त रूपमा चाहिँ त्रिभिष अथवा त्रिक्लेशमा समागम हुन्छ। जस्तै लोभ, रिस, अज्ञानता र यी तिनैवटाको बिउ अथवा हेतु यी चारवटामा चाहिँ समागम हुन्छ। त्यस्ता क्लेशहरू चाहिँ अनि जस्तै अब यहाँ शास्त्रमा के बताएको छ भन्दाखेरि छेलो सय ढुपुम हेन्छिदु न्योमम बङ्गुर म्याचिङ भन्नुभएको छ। मानिसहरूको आयु, अहिलेको आयु छ नि, अहिलेको वर्ष हैन, अहिलेको वर्ष 36 अरब वर्षभन्दा अगाडि चाहिँ जम्बुद्वीपका प्राणी अथवा मानिसहरूको क्लेश चाहिँ प्रत्यक्ष देखासी देखावटी रूपमा चाहिँ थिएन भन्नुहुन्छ। यी न्योमम्ब मुङ्गिर म्याचिङ भन्नुभएको छ कि प्रत्यक्ष रूपमा देखासी रूपमा देखावटी रूपमा चाहिँ थिएन अरे। कसरी छ भन्दाखेरि जस्तै दुधमा आफसे आफ स्वाभाविकै रूपले घिउ रहेको छ, तर दुधकै अवस्थामा चाहिँ घिउ देखिँदैन। बिस्तारै बिस्तारै घिउलाई जमाएर दही बनाएर मन्थन गरेपछि मात्रै घिउ प्रत्यक्ष देखिन्छ, घिउ प्रत्यक्ष निस्किन्छ। हो त्यो जस्तै 36 अरब वर्ष अगाडि दक्षिण जम्बुद्वीपको मानिसहरूको क्लेश चाहिँ प्रत्यक्ष रूपमा थिएन भनेर भन्नुभएको छ। हो त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि त्यतिखेर चाहिँ प्रत्यक्ष रूपमा थिएन हैन, क्लेशहरू चाहिँ प्रत्यक्ष रूपमा थिएन, नभएको चाहिँ होइन हैन, प्रत्यक्ष रूपमा जस्तै दुधमा घिउ भएको जस्तो, दुधमा घिउ छ तर प्रत्यक्ष थिएन। हो त्यो जस्तै अज्ञान त थियो, प्रत्यक्ष रूपमा देखेन। त्यसलाई चाहिँ त्यतिखेर चाहिँ के भन्दाखेरि मानिसहरूमा चाहिँ अनि आयु असङ्ख्य थियो। अनि मानिसहरूमा प्रकाश थियो, चन्द्र सूर्यको अभाव थिएन। छेदङ होइदङ जुठुलदङ दुची अनि जुची सेते शिवो झोक्तेन भन्नुभएको छ। त्यतिखेर चाहिँ के भन्नु न्योमोङ म्याचिङ छेदङ होइदङ जुठुलदङ दुची सेते नम्ब शिवो योबा झोक्तेन भन्नुभएको छ। के भन्दाखेरि त्यतिखेर चाहिँ 36 अरब भन्दा अगाडि चाहिँ हामी जम्बुद्वीपका मानिसहरूमा चाहिँ के थियो भन्दाखेरि आयु असङ्ख्य आयु थियो। अनि मानिसहरूमा प्रकाश थियो, चन्द्र सूर्यको अभाव थिएन, जिउमा चाहिँ ज्योति बल थियो, प्रकाश थियो। अनि त्यो माथि चाहिँ शक्ति थियो, मानिसहरूमा शक्ति आफसे आफ शक्ति थियो। र खानामा चाहिँ के भोग विलास गर्नुहुन्थ्यो भन्दाखेरि अमृत पान, अमृत खानुहुन्थ्यो। हो यी चारवटा युक्त भएकोलाई चाहिँ सत्ययुग भनिन्छ। यहाँ पनि भनेको छ। अनि नम्बर शिव योबा जोक्तेनले भने यी चारवटा युक्तलाई चाहिँ कि जोक्तेन भनिन्छ अथवा सत्ययुग अथवा सत्यकल्प भनिन्छ। अनि दुई दुई न्योमोङ दोचा चुङसे लाङ्ग्याङ से छुङवे चिक्ला मिक्तेब चम्गी छिम्बा। त्यतिखेर चाहिँ दुई दुई न्योमोङ बा न्योमोङ दोचा चुङसे लाङ्ग्याङ त्यतिखेर चाहिँ लोभ रिस अलिकति पतलो पतलो कम्ती कम्ती हुन्छ अरे नि, अनि त्यस्तो हुन्छ अरे अलिकति भए पनि तर उठ्छ अरे, तर धेरै ठोस स्थूल रूपमा नभएको कारणले जस्तै पुरुष र स्त्रीमा चाहिँ त्यति लोभ स्थूल र धेरै नभएको कारणले एकले एकलाई चाहिँ आँखाले हेर्ने मात्रामा पनि गर्भधारण गर्न सकिन्छ अरे क्या। हो त्यस्तो भन्नुभएको। त्यसलाई चाहिँ के भन्छ सत्ययुग अथवा अनि कल्प झोक्तेन अथवा सत्ययुग भनिन्छ। यी चारवटा युक्त भएको कारणले सत्ययुग भनेको। तर अज्ञान क्लेश अलिअलि छ, प्रत्यक्ष रूपमा छैन, त अलिअलि उठे पनि त्यति ठुलो नभएको कारणले केटा र केटी अथवा अनि पुरुष र स्त्रीमा चाहिँ आँखाले हेर्ने मात्रले पनि गर्भधारण गर्न सकिन्छ भन्नुभएको। जस्तै अब त्यतिखेर चाहिँ के भन्दाखेरि प्रार्थना गर्दैमा आँखाले देख्दैमा चाहिँ गर्भधारण गरिन्छ। के उदाहरण के छ भन्दाखेरि जस्तै कुन्तीले सूर्यदेवलाई नै प्रार्थना गर्दैमा चाहिँ उहाँको गर्भधारण भएर करणको जन्म दिएको भन्ने इतिहास पनि महाभारतमा प्रत्यक्ष रहेको छ। हो त्यतिखेर चाहिँ सायद सत्ययुगको अवस्था होला उहाँहरू, त्यो कुन्ती र करणहरूको अवस्थामा चाहिँ सत्ययुग होला। त्यस कारणले उहाँले चाहिँ महाभारतमा यसरी बताउनु भएको छ कि अनि कुन्तीले सूर्यदेवलाई प्रार्थना गर्दैमा अनि गर्भधारण भएर करणको जन्म दिएको भनेर बताउनु भएको छ। त्यस कारण चाहिँ सत्ययुगमा चाहिँ प्रार्थना गर्दैमा र आँखाले हेर्दैमा पनि गर्भधारण गर्न सकिन्छ। त्यस कारणले चाहिँ किन भन्दाखेरि चाहिँ अनि अज्ञानता चाहिँ त्यति ठोस रूपमा थिएन, अनि ठोस रूपमा थिएन, स्थूल रूपमा थिएन। अनि दोस्रोमा चाहिँ धेले चिक न्यामदे सुमदेन गी दुइना घेब चम्की छिम्बादा। त्यसपछि पहिले चाहिँ के थियो भन्दाखेरि आयु, असङ्ख्य आयु थियो, प्रकाश थियो, शक्ति थियो, अमृत थियो। ती अनि चारवटामा चाहिँ अब चाहिँ अनि मानिसहरूको आयु चाहिँ सङ्ख्यामा आयो, मिलियन बिलियन भनेर सङ्ख्यामा आयो नि। त्यसपछि चारवटामा चाहिँ एउटा ह्रास भएर गयो, हराएर गएपछि चाहिँ तिनवटा मात्रै बाँकी बस्यो। हो तिनवटा मात्रै बाँकी भएकोले चाहिँ त्रेतयुग भनिन्छ, त्रेतयुग अथवा सुमदेन भनिन्छ, सुमदेन भनिन्छ। यहाँ अनि देले चिक न्यामदे भनिन्छ। यी चारवटामा चाहिँ एउटा ह्रास भएर गयो। के ह्रास भएर गयो भन्दाखेरि चाहिँ असङ्ख्य आयुमा आयु असङ्ख्यबाट चाहिँ सङ्ख्यामा आएको कारणले चाहिँ असङ्ख्य आयु हटेको कारणले तिनवटा मात्रै बाँकी बसेको कारणले चाहिँ त्रेतयुग अथवा तिनवटा मात्रै गुण बसेको कारणले चाहिँ त्रेतयुग भनेको। त्यतिखेर चाहिँ मानिसहरूले चाहिँ पहिला चाहिँ सत्ययुगमा चाहिँ मानिसहरूले पुरुषहरूमा एउटाले एउटालाई आँखा हेर्दैमा चाहिँ गर्भधारण गर्न सक्थ्यो भन्दाखेरि चाहिँ अब चाहिँ अलिकति चारवटामा चाहिँ तिनवटा मात्रै बाँकी बसेको कारणले, बाँकी किन बसेको भन्दाखेरि मानिसहरूको क्लेश बढ्दै पुण्य घट्दै गएको कारणले चाहिँ चारवटामा चाहिँ असङ्ख्य आयुमा चाहिँ सङ्ख्य भएर आयो। त्यस कारणले तिनवटै बाँकी अनि आयु चाहिँ हटेर गएको कारणले चारवटा गुणमा तिनवटा मात्रै बाँकी बसेको कारणले चाहिँ त्रेतयुग भनेको। अनि त्यसपछि चाहिँ मानिसहरूले अघि सत्ययुगमा चाहिँ एउटाले एउटालाई आँखाले हेर्दैमा गर्भधारण गर्थ्यो। अब चाहिँ त्यतिले नपुगेर अनि एउटाले एउटाले हेरेर मुखबाट चाहिँ हाँस्नु परेको, हाँस्नै पर्ने भयो अरे। त्यस कारणले चाहिँ अनि तिनवटा गुण मात्रै भयो, तिनवटा गुण मात्रै बाँकी बस्यो। अनि त्यसपछि त्योभन्दा अलिकति क्लेश चाहिँ बढ्दै गएको कारणले हाँस्नै परेको कारणले चाहिँ सत अनि त्रेतयुग बनेर गयो। अनि याङ चिक न्यामदे निदेन्दु दुइना फेन्जुन रेकबा दाङ लाक्पा च्याङबा चम्की छिम्बा अरे। अनि पछि चाहिँ तिनवटामा पनि फेरि एउटा हटेर गयो, एउटा हटेर गएपछि चाहिँ प्रकाश हटेर गयो, प्रकाश लोप भएर गयो। अब चाहिँ अनि दुईवटा मात्रै बाँकी बस्यो, अनि शक्ति बाँकी बस्यो र अमृत बाँकी बस्यो। हो त्यस कारणले दुईवटा मात्रै, चारवटा गुणमा त्यसमा दुईवटा मात्रै बाँकी बसेको कारणले चाहिँ द्वापर युग भनेको, दुईवटा मात्रै गुण बाँकी बसेको कारणले चाहिँ द्वापर युग भनेको। द्वापर युगमा चाहिँ के भयो भन्दाखेरि त्रेतयुगमा भन्दा पनि अलि केही मात्रामा अज्ञान अथवा क्लेश बढेको कारणले अनि फेन्जुन रेकबा दाङ लाक्पा च्याङमा चम्की छिम्बा। अब चाहिँ पुरुष र स्त्रीमा चाहिँ छुनै परेको, छुनु परेर पनि आपसमा चाहिँ स्पर्श हुनु परेको, अनि फेन्जुन रेक्वादाङ लाक्पा च्याङ्बा, एक आपसमा छुनै पर्ने र हात अनि स्पर्श हुनुपर्ने, हात जोड्नै पर्ने, यति हात जोडेर मात्रै अनि त्यतिखेर चाहिँ आफ्नो महसुस अब फिलिङहरू चाहिँ अब इच्छा पुरा हुने। त्यस कारणले चाहिँ यसलाई चाहिँ द्वापर युग भनेको, द्वापर युग भनेको। अनि योन्दिन सिका नुब्दे फेन्जुन चोबर यो चाहिँ ख्युपा दङ ख्युचुर कि दोचा दङ ड्याम्बे सिबे न्यम्बर सुङवा होस् भन्नुभएको छ। यहाँ चाहिँ के भन्दैछ, बिस्तारै दुईवटा बाँकी थियो, द्वापर युगमा चाहिँ दुईवटा बाँकी थियो, फेरि दुईवटा पनि बिस्तारै ह्रास भएर गयो, हराएर गएपछि केही पनि बाँकी रहेन, केही पनि बाँकी सिगा अनि सिगा नुप्ते भन्नुभएको छ नि, चारैवटा चाहिँ ह्रास भएर गयो, हराएर गयो भन्छ। त्यसपछि एक आपसमा तेरो मेरो भनेर राम्रो नराम्रो भनेर चाहिँ अलिकति विवाद हुँदै अनि अलिकति पापहरू बढ्दै गयो क्या। फेन्जुन चाहिँ एक आपसमा वाद विवाद गरेर पछि चाहिँ लोभहरू क्लेशहरू अनि स्थूल अनि बढ्दै गएको कारणले एक आपसमा चाहिँ छुनै पर्ने हैन, अँगालो मार्नुपर्ने भएर आएको भनिन्छ। त्यस कारणले चाहिँ कलियुगमा चाहिँ अहिलेको कलियुगमा चाहिँ तिनैवटा नभएको कारणले एक आपसमा छुनै पर्ने, स्पर्श गर्नुपर्ने, अँगालो मार्नुपर्ने भएर आएको भन्छ। किन भन्दाखेरि अहिलेको कलियुगमा चाहिँ लोभ रिस अज्ञानता चाहिँ स्थूल रूपमा अनि बढी मात्रामा बढेको कारणले चाहिँ अहिले चाहिँ एक आपसमा छुनै पर्ने, अँगालो मार्नै पर्ने, यस्तो भएर मात्रै मान्छेको चाहिँ इच्छा पुरा हुन्छ भनेको छ। बिस्तारै यसरी चाहिँ अब चारैवटा उत्पन्न भएर चाहिँ जस्तै पहिला पहिला सत्ययुगमा, द्वापर युगमा, त्रेतयुगसम्ममा चाहिँ जस्तै पुरुष पुरुषको अङ्ग अनि स्त्रीको अङ्ग पनि उत्पत्ति भएको थिएन भन्छ नि। जबसम्म चाहिँ लोभ रिस अज्ञानता बढ्दै जान्छ अङ्गहरू पनि त्यस्तै उत्पत्ति भएर आएको हो भनेर बताइन्छ। त्यस कारणले अझै झन् झनै अहिले कलियुग भनिन्छ। कलियुगमा चाहिँ यी चारैवटा ह्रास भएर गयो, हराएर गएको कारणले चाहिँ कलियुग। कलियुग भने चाहिँ जस्तै छोई भाषामा चाहिँ दुईनिकमा भनिन्छ। दुईनिकमा भने चाहिँ लोभ रिस अज्ञानता बढी मात्रामा बढेर मानिसहरू चाहिँ यी तीन क्लेशबाट चाहिँ पिरोलेर हैन बेहोस पारेको अवस्था भएको कारणले चाहिँ कलियुग भनेको। बिस्तारै अहिलेको अवस्था भन्दा बिस्तारै झन् झनै मानिसहरूको आयु अहिले चाहिँ 100मा आइपुगेको छ। 100 भएर पनि बिस्तारै बिस्तारै अनि 100देखि अनि 90, 90देखि 80 यसो गर्दा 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 बिस्तारै मानिसहरूको आयु चाहिँ अन्तमा चाहिँ 10 वर्षसम्म पुग्ने भनेर अनि समन्त मुखाकम भन्छ कुनसलमी छेलुङमा चाहिँ यसरी बताउनु भएको छ। मानिसहरूको आयु चाहिँ बिस्तारै बिस्तारै गर्दा गर्दै पाप बढ्दै आयु घट्दै गएर मान्छे पुण्य घट्दै गएर मान्छेको पनि आयु सक्दै आयु सानो आयु कम्ती हुँदै मानिसहरूको पुण्य बढ्दै अनि पाप बढ्दै पुण्य घट्दै गएर मानिसहरूको रूपहरू पनि नराम्रो नराम्रो भएर चाहिँ अन्तमा चाहिँ जस्तै सायद अब यो शाक्यमुनि बुद्धको अन्तिम के भन्छ धर्म शासनको अन्तिम अन्तिममा चाहिँ मानिसहरूको आयु चाहिँ 10 वर्षसम्म पुग्छ भनिएको छ। 10 वर्षसम्म पुग्दाखेरि चाहिँ किन चाहिँ मान्छेको आयु छोटो भयो, किन चाहिँ मान्छेको रूप नराम्रो र जिउ सानो भएको भन्दाखेरि अनि पुण्य पाप पुण्य नभएको र पापहरू बढ्दै गएको कारणले चाहिँ यी अलक्षणहरू अनि सङ्गीत के भन्छ यसरी चाहिँ के भन्छ यसरी चाहिँ अब देखा अनि देखावटी रूपमा आउँछ भनिन्छ। जस्तै अब बिस्तारै बिस्तारै चाहिँ अब मानिसहरूको आयु 10 वर्ष हुँदाखेरि चाहिँ मानिसहरू 10 वर्ष हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ यो जम्बुद्वीपमा मानिसहरू पनि त्यति रहँदैन भनेको छ। कुनसलमे छेलो सम्बन्ध मुखाकम अनि सम्बन्धभद्र मुखाकममा चाहिँ के बताउनु भएको छ भन्दाखेरि जस्तै त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि तिनवटा घटनाहरू घट्छ। जस्तै अनिकाल लाग्छ, रोग लाग्छ र अनि लडाइँ झगडा भएर मानिसहरू चाहिँ केही मात्रामा बाँकी बस्छ भनेको छ। केही मात्रामा बाँकी बस्छ, त्यति बाँकी बसेकाहरूलाई चाहिँ अनि पाँचौँ बुद्ध मैत्रीनाथको अवतार चाहिँ यो जम्बुद्वीपमा आगमन हुनु भएर उहाँहरूलाई चाहिँ बाँकी बसेकाहरूलाई चाहिँ धर्मदेशना गर्नुहुन्छ अरे। धर्मदेशना गर्दाखेरि पनि धेरै धर्मदेशना र गम्भीर विस्तृत धर्मदेशनाहरू चाहिँ उनीहरूले बुझ्न सक्ने क्षमता हुँदैन। त्यतिखेर चाहिँ उनीहरूले चाहिँ के दिनुहुन्छ भन्दाखेरि प्राणी हत्या गर्नु हुँदैन अथवा अहिंसा अनि हिंसा त्याग्नु भनेर धर्मदेशना गर्नुहुन्छ अरे। बिस्तारै एक आपसमा माया ममता बढ्छ नि होइन, हिंसा गर्नु हुँदैन अनि भनेपछि ती धर्मदेशना चाहिँ सुन्नुहुन्छ, स्वीकार्नुहुन्छ। बिस्तारै चाहिँ एक आपसमा माया बढ्दा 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 बढ्दै चाहिँ अनि एक आपसमा अनि पुण्य साथ साथै मान्छेहरूको आयु चाहिँ बिस्तारै बिस्तारै बढ्दै गएर मानिसहरूको आयु चाहिँ 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 100 वर्ष होइन 1000 वर्ष गर्दा गर्दै अनि लास्ट मानिसहरूको यो जम्बुद्वीपमा मानिसहरूको आयु 80,000 हुने अवस्थामा चाहिँ अनि साँच्चैको मैत्रीनाथ बुद्ध चाहिँ यो पृथ्वी जम्बुद्वीपमा आगमन हुनुहुन्छ र चौथो बुद्ध शाक्यमुनि बुद्धले जस्तै 12 लीलाहरू जस्तै जन्मेको जस्तो अनि गर्भमा बसेको जस्तो, जन्मेको जस्तो, गृह त्यागेको जस्तो, तपस्या गरेको जस्तो, ज्ञान प्राप्त गरेको जस्तो, धर्मदेशना गरेको जस्तो इत्यादि गरेर निर्वाण गरेको जस्तो गरेर 12 महालीलाहरू देखाउनु भएर यो जम्बुद्वीपको मानिसहरूलाई धर्मदेशना देखाएर चाहिँ मुक्तिको बाटो पाइलाउनु हुनेछ भनेर बताउनुहुन्छ। हो, आज चाहिँ अब अनि क्लेशको प्रसङ्गमा यति अनि कुराहरू गरेको छु। पछिको अनि शीर्षकहरूमा पनि म राम्रो राम्रो शीर्षकहरू लिएर आउनेछु। धन्यवाद।